नमस्कार।
हजुर, कहाँबाट आउनुभयो?
म काठमाडौँबाट आएको छु।
काठमाडौँबाट आउनुभयो है?
हजुर।
काठमाडौँबाट हाम्रो टिकटक देखेर पोखरा जान्छु भनेर आउनुभयो।
हजुर हजुर, म टिकटकमा हेरिरहन्छु तपाईँलाई।
ए हजुर।
अनि धेरैले चाहिँ रोगहरू निको भयो भनेर चाहिँ यसो थाहा पाएर चाहिँ भनेको आएको छ काठमाडौँबाट।
ए काठमाडौँबाट थाहा पाएर आउनुभयो होइन?
हजुर हजुर।
अनि पहिला पनि दबाई त खानुभयो होला?
दबाई त खाएको मैले धेरै भयो, त्यो एन्टिबायोटिक दबाई खाँदाखेरि खाउन्जेल ठिक हुने, नखाए पछाडि चाहिँ अब फेरि सुरु गरिहाल्ने,
ए फेरि समस्या भइहाल्ने होइन?
समस्या भइहाल्ने।
त्यो भएर अब यही दबाई खान्छु भनेर आउनुभयो होइन?
हजुर हजुर।
धन्यवाद दाइ। हजुरलाई के के गाह्रो भएर आउनुभएको?
मलाई पेट पोल्ने अनि बढी चाहिँ डकार आउने, डकार आइरहने, पेट पोल्ने
डकारै आइरहेको छ है? त्यही भएर
अनि खाना पचे जस्तो नहुने, त्यही हो समस्या चाहिँ।
त्यही भएर चाहिँ पोखरा गएर चेक गरेर आउँछु भनेर आउनुभयो होइन?
हजुर हजुर।
ल दाइको हामीले धेरै कुराहरू चेक गरियो, सबै कुरा राम्रै छ होइन?
हजुर
हजुरको पेटले अलिक ग्यास फर्मेसन अलिक बढी गराएको देखिन्छ क्या है?
हजुर
ग्यास फर्मेसन बढी गराउनु हाम्रो पेट चाहिँ एउटा तल जानुपर्ने हो, तलतिर गयो भने हामीलाई एकदम कम्फर्टेबल हुन्छ होइन?
हजुर हजुर।
अनि माथितिर आउन अलिक गाह्रो हुन्छ क्या, किनकि हामी लामो समय खाना नखाइकन बस्दाखेरि अनि पानी सानी खान बिर्सँदाखेरि अनि खानेकुरा अलिकति एसिडिक कुराहरू बढी खाँदाखेरि पेटको के हुन्छ भने माथि फाल्ने एउटा टेन्डेन्सी बढिदिन्छ क्या होइन?
हजुर हजुर
त्यो माथि फाल्ने टेन्डेन्सी बढिदिने हाम्रो यहाँ एउटा स्फिन्क्टर जस्तो खुल्ला रहने भएको कारण टकराइरहेको छ।
हजुर
त्यसो भएर अब चाहिँ हजुरले खाना टाइममा खाने अनि एसिड बनाउने कुरा चाहिँ चिया कफी यस्तो समोसाहरू यस्तो चाउमिनहरू धेरै नखाने।
हजुर। म खाँदिनँ उसको त्यो कालो चिया चाहिँ खान्छु कहिलेकाहीँ बिहान, न त्यसै कफी सफी त्यो दुध हालेको चिया खाइँदैन।
कहिलेकाहीँ खानुहुन्छ, धेरै खानुहुन्न नि होइन?
हजुर हजुर।
अनि त्यसपछि एक्सर्साइजहरू अलिकति गर्ने, दौडिने, उफ्रिँदै उफ्रिँदै दौडिने, दौडिँदाखेरि अलिक जेन्टल जगिङ गर्ने क्या है। त्यसो गर्नु भने
होइन, त्यो बिहान हिँड्दाखेरि धेरै राम्रो हुने रहेछ। मैले लगभग एक महिना जतिको हिँड्न थालेको, पेट धेरै हल्का भयो जस्तो होइन, आफैलाई फिल भयो।
ए आफैलाई पनि फिल भयो नि। हो, अब एकदम गफर्दै गर्दै हिँड्ने होइन, त्यो बेला मोबाइल पनि घरै राख्ने अनि ट्याक्क ट्र्याक सुट लाएर एकदम मजासित दौडिने कि एकैछिन 5 मिनट जति मजाले दौडिनु भयो भने पनि त्यो हाम्रो माथि जाने प्रेसर तल जान्छ कि।
हजुर हजुर। हजुर
थुप्रै जस्तो अमिलो पानी आउने बिरामीहरू हुन्छन्, जे खाए पनि अमिलो पानी आइहाल्ने भनेको के हो भने हाम्रो चाहिँ प्रेसर माथितिर आउनु थाल्यो, पेटको प्रेसर तल जानु पर्थ्यो।
हजुर।
अब एक्सर्साइज पनि थाहा पाउनु, एक्सर्साइज गर्दाखेरि बिस्तारै प्रेसर पनि तल गर्छ।
मलाई योभन्दा पहिले ब्रस गर्दा पनि अमिलो पानी भए बिहान उठ्ने बित्तिकै पानी खान्थेँ, अनि ब्रस गर्ने बित्तिकै अमिलो पानी स्वाट्टै आउँथ्यो। अहिले त्यो एक्सर्साइज गर्न थालेपछि माथिबाट अमिलो पानी जति नै खाए पनि आउन छोड्यो।
हो, त्यो भनेको ठ्याक्कै प्रेसर अब तल जानु थाल्यो होइन?
हजुर
त्यो प्रेसर फ्लक्स हुनुपर्ने हो नि त।
हजुर
हामीले खासै फ्लक्स भनेको तल तल जाने हो।
हजुर
अब रिफ्लक्स भनेको माथि आउनु थाल्यो भने अमिलो पानी आउँछ, डकर आउँछ, छाती पोल्छ होइन?
हजुर।
घाँटीमा केही अड्के जस्तो हुने पनि त्यो तलबाट माथि आएर हो क्या।
अड्का।
त्यसो भएर हामी 1 घन्टा चाहिँ जसरी पनि एक्सर्साइज गर्ने, दौडिने र बेलुकाको खाना कम खाने होइन?
हजुर।
त्यसो गर्नु भने एकदम राम्रो हुन्छ। दाइलाई हामी एउटा औषधि खुवाइदिन्छौँ है त।
हस्।
डकार आउन नै बन्द गर्छ र माथिको पेटमा जुन चाहिँ सिस्टम बिग्रेको हुन्छ, जुन चाहिँ माथि रिफ्लक्स हुन्छ नि,
जस यो हिजो औषधि खाएपछि अहिले खाना खाँदा त्यस्तो डकार आएन, नभएदेखि थामिन नसक्न आउँथ्यो।
आउँथ्यो। हिजो हामीले हिजो दाइ काठमाडौँबाट आउनुभएको, हिजो हामीले चेक जाँच गरेर दबाई खुवाएर पठायौँ होइन?
हजुर।
अनि फेरि आज पनि थप केही जाँचौँ भनेर बोलायौँ। आज तपाईँलाई हिजो तपाईँ एकचोटि डोज खाएको आज कम भयो है, त्यो आएन नि।
अघि खाना खाएको डकार आएन। आएन।
ल अब यो खाँसी अझै आउँदैन हजुरलाई है दाइ।
हुन्छ।
ल हाम्रो दाइ काठमाडौँबाट आउनुभएको, हामीलाई फलो गरी गरी फोन गरी गरी हिजो छुट्टीको दिन मिलाएर आउनुभयो, पोखरा पनि घुम्नुभयो होइन?
घुम्यो।
फेवाताल
फेवाताल पनि घुम्यो, अब अझै घुम्न बाँकी छ।
एक साइडतिर आज घुमेर आज कहिले फर्किनुहुन्छ घर अब?
अब भोलि या पर्सितिर।
ल पोखरा अब रमाइलो छ नि, राम्रो छ होइन?
रमाइलो रहेछ, रमाइलो छ।
काठमाडौँ अलिकति फरक पनि छ, यहाँ घुमघाम गर्ने। ल अलिकति दबाई लेख्दा पनि दबाई राम्ररी खाने, फेरि केही पऱ्यो भने बिचमा फोन गर्ने, अनि फेरि भेटौँला है त।
हस्, धन्यवाद।
धन्यवाद दाइ। ल खुसी लाग्यो भेटेर। हस् हस्, नमस्ते, thank you दाइ।
ल।
ल।